जुम्ला हिँड्यो, जुम्ला हिँड्यो, बस जुम्ला हिँड्यो धुलो उडाउँदै। कति क्लासमा पढ्छौ त नि?
2 वर्ष।
2 वर्ष होइन क्या, कति क्लासमा पढ्छौ भनेको? खतरा देखियो केटाहरू। गाडी साडी पनि चल्दो रहेछ, खोक्का खोक्काहरू यहाँ चाहिँ केटाहरू यसरी। अब यो दोकानमा चाहिँ किताब सिताब कपी सपी के हो यो बेच्न राखेको कि पढेर राखेको? यसलाई के गर्ने हो? यिनीहरू त बुद्ध रञ्जन गएको क्या हाम्रो भाषा। रोको भाइ, म बिकारै छोड्नु। कति रुपियाँ एउटा काँक्राको?
एउटा पिसको 20 रुपियाँ।
हँ, एउटा पिसको 20 रुपियाँ? यो त यो रेन्जर ठग्यो क्या तिमीले त हामीलाई क्या, बुझ्यौ नि? यिनीहरूले हामीलाई मनमा नै गाली गर्यो होला नि है, काँक्रा खानन् भनेर गाली गर्यो होला यिनीहरूले हामीलाई। ठिकै छ। ए हेर न यार, फोटै हाल्न पनि यस्तो बाटो हो यार। बाटो यो चाहिँ भएन है। यो मक्खी फिल्मको हिरोहरू हो क्या सब। नाचिरह किरिस किरिस नाचिरह। अब यहाँ भात हानेर हामी 2 घन्टा अझै 2 घन्टा 3 घन्टा हिँडेर अनि चलिदिनुपर्छ। ल आजको बिहान बिहानको यात्रा सुरु भइसक्यो होइन। हामी चाहिँ अब रारा हिँडेको आज 2 दिन पुरा भएर 3 दिनमा लागिसक्यो। हाम्रो बाइक रेडी भइसक्यो। हामी चाहिँ यो होटलमा बसेको, पवन होटल भन्ने ठाउँमा। त्यही हो, अब अझै 220-25 किलोमिटर रहेछ। अब हेरौँ अब के हुन्छ। केटाहरूले त्यहाँ यसो बाइक देखाउँदैछन्, त्यही हो, अरू केही होइन। अब यहाँबाट हिँडिन्छ हामी चाहिँ। अब कहाँसम्मको यात्रा हुन्छ थाहा छैन, अब गएपछि थाहा हुन्छ। ल यति भन्दै बाई बाई। यो चाहिँ मामा भान्जा मोटरसाइकल वर्कसप रहेछ। यहाँ चाहिँ केटाहरूले मोबिल सोबिल हाले यहाँ लाए आज आधी घन्टा ओइ रनमती लाए आधी घन्टै। म चाहिँ यसमा ठोकिएँ क्या। त्यही हो, एकछिनपछि हिँड्ने भनेको केटाहरू अब हिँडिन्छ यहाँबाट चाहिँ। ल अब यहाँबाट हिँड्नु पऱ्यो। अब डाइरेक्ट कहाँ हो?
अब डाइरेक्ट एक घन्टा कति हिँडेर अनि केही।
ल अब पेट्रोल पम्प 2 घन्टापछि है। त्यही हो। ल जुम्ला हिँड्यो, जुम्ला हिँड्यो, बस जुम्ला हिँड्यो धुलो उडाउँदै, सब धुलै धुलो छ। एक बाइक हाम्रो दुईजनाको बाइक यहाँ छ। अनि त्यहाँपछि सबै यो डाँडो काँडो छ यतातिर चाहिँ। हामी चाहिँ वहाँबाट लगभग कति किलोमिटर हिँड्यौँ होला हामी वहाँबाट? 15 किलोमिटर जति हिँड्यो। कति आधी घन्टा 1 घन्टा हिँड्यो? कति कति घन्टा हिँड्यो ल त?
20 मिनट।
किलोमिटर 20 किलोमिटर आइएछ।
किलोमिटर।
19 किलोमिटर भनेपछि लगभग हामीलाई 1 घन्टा लागेको हो क्या।
लाएन के साथी, 43 मिनट भयो, के अरे 43 मिनट भयो कि।
ए ल 43 मिनटमा आइएछ। ल ठिकै छ, मजै भयो। अब यहाँबाट अझै लाग्नु टाढा, धेरै टाढा छ। त्यो बाटो बाटोमा हेर्दै जाउँला है। ल अहिले चाहिँ हामी ठ्याक्कै लाएर यहाँ पालटाढा दैलेखे रहेछ, दैलेख रहेछ केटा हो यो त। दैलेखमा आयौँ हामी चाहिँ अहिले यहाँ भोक लागेर नास्ता सास्ता हान्न लागेको के अरे हो। हेरौँ अब। ए चना भुट्ने हो है। ल मस्त भुटिदिनु चना।
बाटो यतै।
त्यो के भन्छ नाम पनि बिर्सेँ, को रे त्यो नेता? त्यो यहाँको यहाँ सिट जितेर गएको ज्ञानेन्द्र साई। त्यो जुम्ला उता रोड बन्न लाग्यो उतै हो। ल केटा हो,
तपाईँको यो भाइरल गरिदिनु पर्यो।
भाइरल गरिदिनु पर्यो।
केही हुन्न होला नि।
यहाँ बाटोमा बस्दाखेरि चाहिँ यहाँ खाजा खानुपर्छ।
होइन, तपाईँको त्यही नै तपाईँलाई।
खाजा खानु पऱ्यो। ल हामीले यहाँ खाजा खायौँ अहिले।
राम्रो।
ल लोकल काँक्रो रहेछ ल।
अब हामी त्यस्तो नराम्रो तपाईँहरूले हामीले भनौँ न कसैले केही।
हाने केटा लोकल काँक्रो ल हाने, खाऊ ल, खाऊ लोकल काँक्रो खाऊ केटा हो।
पिरोमा हान्नुपर्ने।
पिरो ल्याउनु न, नुन पिरो।
हजुर।
स्याम हालम।
नुन पिरो ल्याउनु त।
ल त केटाहरूले खाए, खाए केटाहरूले। यता पछाडि के छ त नि अवस्था?
के छ?
लसुन हेर न, के अरे दैलेखको लसुन खिच्देऊ न हाम्रो
ओए लसुन त यस्तो हुँदो रहेछ सानो सानो।
डेन्जर कतिवटा बारीमा लगायो होला नि हेर्न।
कस्तो कतिवटा यो त थोरै उसमा लाग्यो होला नि,
केराको बटुल रहेछ।
दामी रहेछ।
लसुन चाहिँ डेन्जर हुँदो रहेछ।
त्यही हो, अब हामीले चाहिँ यहाँ सोधियो क्या, जम्मै सोधियो अनि रहन्छ भन्ने क्या, ठिकै भयो।
फेरि सोधे भयो।
अनि ल अब हामी यहाँबाट लगभग कति घन्टा लाग्ला त्यहाँ पुग्नलाई है? यही फुल ल अन्त हामीलाई त बहुत टाइम लाउँछ। अँ
ठाउँमा हालेर नुन।
दाइ यो मानमा पुग्नलाई चाहिँ कति टाइम लाग्ला? दाइ मानमा पुग्न चाहिँ कति टाइम लाग्ला?
हजुर, यहाँबाट 65 किलोमिटर मान्नु।
ओहो भनेपछि लगभग 2 घन्टा। 2 घन्टा है दाइ?
2.5 घन्टा।
2-2.5 घन्टा लाउने भयो ल
कहाँ पुग्नु अरे?
मानमा।
रारा आज पुगिन्छ हामी।
2-3 बजे पुग्छ।
त्यही हो ल, अहिले कुरा हाम्रो। यो काँक्रा हो, यो के काँक्रा हो त नि यो?
यो यहाँको दैलेखको लोकल अर्ग्यानिक लोकल काँक्रा।
दैलेखको अर्ग्यानिक लोकल काँक्रा हजुर।
सही रहेछ।
हौ
कति रुपियाँ केजी हो नि? 100 रुपियाँ केजी।
को हो
कम्प्रेसरको पाइप मगाइदिन्छ।
को झलक तो रहेको त्यहाँको त्यहीँ रह्यो भने अहिले भनिदिएँ मैले तपाईँले ठाउँमा
भगायो क्या भनिदिए भन्छु
रहन्थ्यो हो, म भन्दैन त्यही।
पाएन पाएन
नपाए नपा रहेका त त्यो नै रह्यो, अघि भनिदिएँ र झन्।
पत्ता लगाइदिनु अरे।
पाउँदैन, मानिगेलमा गएर कम्प्युटर पाएँ भन्ने हो क्या। 97 45
सानीमा ब्याङ्क नै म मानिखेतमा अरे मानिखेत
97 45 67 50।
मानिखेत पनि त्यति छ।
ओए बाबु तिम्रो नाम के हो?
के नबोलायो अहिले यहाँ त।
अहिले सानो लाग्ने।
के? सुसाई? सुसाई निसल।
निसन साई, निसनजङ साई भन्न।
ए निसनजङ साई रहेछ नि। निसनजङ साईले चाहिँ कति क्लासमा पढ्छौ त नि?
2 वर्ष।
2 वर्ष होइन क्या, कति क्लासमा पढ्छौ भनेको?
एक क्लास।
एक क्लासमा पढ्छौ। के हो त नि स्कुलको नाम?
त्यो स्कुलको नाम थाहा भएन।
थाहा भएन है। हेत्तेरिका। ल त नि
मेरो सेकेन्डमा पाइप
माध्यमिक जनता मावि।
पड्कालिदेऊ। अँ भन्दैन अब के थाहा छ नि भनेर। ल केटा हो।
चिन्यौ?
के चिन्यौ?
है
के चिन्यौ भन्दै थियो नि।
ए यो फोटो त औडा रहेछ, चिनेनौ र आफूले? चिनेनौ र? चिनेनौ र नि?
ए ए के हो यो?
चिनेनौ र? रिक्वेस्ट आएर एक्सेप्ट त नगरे।
साठी साठी साठी। यसले 100 रुपियाँबाट लिएर हिँड्यो अरे बहिनीले, रिसाइन बहिनी यस्तो गरेर।
मसला अहिले फेरि
ल बहिनी तर ठिक गऱ्यौ, तिमीले हकको पैसा हो माग्यौ, तिमीले गऱ्यौ क्या, थपेर दियो केटा हो।
कति कति भनेको अरे? त्यो खुल्ला राख।
ल बहिनी खुसी भयौ नि, रिसाएर गयो तिमीलाई, बुझ्यो नि, हकको पैसा हो। ल केटा निस्किनु लाग्यो यहाँबाट चाहिँ। ए बस आयो यहाँ, धुलै धुलो हान्छ यार। ल ल ल ल ल पारु केही भन्नु छैन करे, ल हिँडौँ जाऊँ।
अब के भन्ने हो, यस्तै छ यात्रा।
ल त ल तिमीहरू हिँड त यार, तिमीहरू छिटो हिँड्छ क्या। ल
यात्रा यतिकै यतिकै गर्दै हिँड्छ, यात्रा यस्तै छ।
फेरि उस।
हामी अहिले दैलेख जिल्लाबाट।
जाडो हुन्छ भन्छ। बाटोहरू चाहिँ यस्तो छ है घरिघरि। यहाँ चाहिँ आइपुगिसक्यो यति बाटो बल्ल भयो। रोड राम्रो छ यहाँ, टक्क यता पक्क। हेर्नुहोस् है, टक्क लाएर कर्णालीको पुरै पुरै अधेरै पुरै कर्णाली गधाहरूलाई भेटियो है।
यो हो नि त माल।
ओहो, ल हेर्नुहोस् न हाम्रो साथीहरू है, भेटिए फाइनल्ली हाम्रो नयाँ दोस्तहरू।
अगाडि जाने
के भन्नुभयो?
यतै अगाडि जाने है।
अहिले यहाँ भ्लग बनाउँदैछु, त्यही भएर बोल्नुभन्दा अगाडि दुईचोटि सोचिदिनु होला, तिनचोटिको टर्नमा चाहिँ फ्याट्ट भन्नुहोस्। छल्यो छल्यो साथी, ए सरको सर हान्न पर्यो। ओहो, ल हेर्नुहोस् है, बाटो एक पाकभन्दा ठुलो छैन। माल आएपछि चाहिँ चप्प लाएर साइड लाउनु पर्यो। माल
खतरा देखियो उताबाट।
हाम्रो यात्रा रारातिर आजको डेस्टिनेसन हाम्रो रारा नै कीर्तिपुर तल दुईटा चोटेहरू सर हिँडिरहेछ। चोटेहरू यस्तै छ। ल हेर्नुहोस् त कस्तो छ, गाह्रो गाह्रो गाह्रो। माल आएपछि चाहिँ गाह्रो।
केटा हो वागवान
वागवान। हाम्रो साथीहरू है सर फेरि आएको छ चलपल भाले।
जुनी बगर, ए टुनी बगर, यो चाहिँ टुनी बगर भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ बजार रहेछ यार, कसम यार, बजार सजार रहेछ। यो भाइ दक्कुर्दै आइरहेको छ। उही गाडी साडी पनि चल्दो रहेछ, खोक्का खोक्काहरू यहाँ चाहिँ केटाहरू यसरी। अब यो दोकानमा चाहिँ किताब सिताब कपी सपी के हो यो बेच्न राखेको कि पढेर राखेको, कोक सोक ट्याक्क यतिको व्यवस्था चाहिँ हुनुपर्छ। ए खुकुरी चुरो लिन। ए ल यहाँ फिलअप हान्न लागेको लास्ट स्टेसन रहेछ उस चाहिँ। गाडी साडी फिलअप हानेर तेल सेल ट्याक्क फुल हालेर यहाँ चाहिँ कति रुपियाँ छ तेलको रेट? 226। ए 226। यसरी मिटर चल्छ यहाँ। ए सही हो। ल के पनि काँक्रा, काँक्रा अघि किलै किनेर हानेको हामीले त,
काँक्रा लिनुहुन्छ भाइ? काँक्रा किलोमा लाउनु न।
किलोमा हामीले किनेको क्या, किनेर खाइयो। कति खायो त्यसमा? 5 पोइन्ट झन् झन् 6 खायो है। ल त ल, दाइले यहाँ हिसाब हान्दै हुनुहुँदो रहेछ। ल सही हो।
कुन कुरा हाल्नुभयो?
सबमा फुल, सबमा फुल।
यहाँ ल्याउनु।
यसले चाहिँ तेल नखाँदो रहेछ ल।
ए संयुक्त हो क्या, संयुक्त हो सबै।
अहिले भक्कसी त्यहीँ फुल हानेर आएको क्या भाइ। भाइ तिम्रो नाम के हो?
लक्ष्मण कार्की।
लक्ष्मण कार्की। कतिमा पढ्छौ त नि?
8 9।
अहिले छुट्टी हो।
अँ।
घर कहाँ हो त नि?
ट्याक्सी।
ए तिम्रै घरको काँक्रा हो?
अँ।
होइन, खोइ त नाम सामै छैन त्यहाँ काँक्रा।
हामीलाई त कसरी कराउँछ।
अनि नबोल्दो रहेछ तिमी यार। केटा काँक्रा खाइदियो त यार। 1000 रुपियाँ चेन्जै छैन क्या मसँग। रोक भाइ, म रोक भाइ, म बिकारै छु नि। कति रुपियाँ एउटा काँक्राको?
एउटा पिसको 20 रुपियाँ। एउटा पिसको।
हँ, एउटा पिसको 20 रुपियाँ।
अँ।
यो त ए डेन्जर ठग्यौ क्या तिमीले त हामीलाई क्या, बुझ्यौ नि?
हो।
1 किलो काँक्रा 100 रुपियाँमा किनेर आएको यहाँ भिडियोमा देखाऊँ।
1 किलो काँक्राको त 100 हो।
अनि एक पिसको 20 भनिदेऊ तिमीले क्या यार।
एउटा पिस।
ए यो के हो कुरो बाबु, भन त। ल पर्ख है, पर्ख पर्ख है, मेरो पनि तेल हालौँ है। 19 झोरो हान्दो रहेछ तेल त है।
त्यो त अब सिद्धिन आयो, यत्रो हिँड्यो त अनि थोरै हिँड्यो त।
मेरोले नै अब हान्छ। ल भाइ मेरो पनि स्याप्प हालौँ त। ल हालिदिउँ। ल मेरोले चाहिँ वाइल साइल खाला जस्तो छ। ठाडै पारौँ, सिधै पारौँ है त है। ओइ त्यो झोला ल मेरो झऱ्यो यार।
ओहो, झोला झोला समात्यो, झोला समात्यो। वाइफाई यहाँ छ कि कालु?
मेरो त 7 लिटर 8 लिटर हानिदियो यार है। झन्डै त 9 लिटर हानिदिन्छ। हानिदिनु दाइ, 9 बराबर गरिदिनुहोस् हो।
होइन, पोखिन्छ नि त,
पोखिन्न होला नि, त्यस्तो पोखिन्छ र।
पोखिन्छ। थोरै पार्नु लाग्यो भने के हुन्छ?
ल त ल ल
थोरै
थोरै हाल्नु पऱ्यो बस। के अझै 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 डाउन ल 28 4 भयो ल। ए भाइ यार अहिले भर्खर खाएको मसँग त 1000 रुपियाँको चेन्ज छ, 1000 रुपियाँको चेन्ज छ छैन भने अब के ल भन भाइ।
अँ। अँ, छ छ।
ल साँच्ची हो भान्जे, यहाँ आउँछु, काँक्रा किन्नु पऱ्यो क्या यहाँ।
अँ।
काँक्रा खुजुरा छ
ल ल छ रे क्या, ल जङ्गियो भाइ। ल ल 1000 रुपियाँ निकाल ल।
गर्थ्यौ। कति हो
लिएर आउँछु गर्छ।
कति टाइम हामी फेरि निस्किहाल्ने हो।
एक पिसको? कति हो?
2 मिनटमा लिएर आएन भने,
एक पिसको 20।
20।
अँ।
2 मिनटमा लिएर आएन भने फेरि हामी हिँडिदिन्छ फेरि।
छिस्टै नगर है।
होइन, एउटा।
फोटो यहाँ भिडियो गरेर आएको मैले। कति भयो केटा, कति हजार भयो?
हजुर।
6000 भयो है। ल बिल सिल पेमेन्ट भयो केटा, 6000 रुपियाँ, 6000 ट्याक्क ल सही हो। अब यो ठाउँलाई चाहिँ के हो त, यो ठाउँको नाम? साई गाउँ। ल ल केटा लाग्दिउँ।
खुजुरै भन क्या साथी।
खुचुरा भन क्या यार भाइ यार, टेन्सन के हो तिम्रो नाम? किन हो र मान्छे?
लक्ष्मण कार्की।
ल लक्ष्मण भाइ फेरि आउँदाखेरि खान्छु, टेन्सन नगर।
कहिले खानु भाइ?
फर्किने हो पर्सि है। ल है, गाह्रो नमान है। यिनीहरूले हामीलाई मनमा नै गाली गर्यो होला नि है, काँक्रा खानन् भनेर गाली गर्यो होला यिनीहरूले हामीलाई। ठिकै छ। त भाइले चाहिँ मलाई काँक्रा खाएन भनेर गाली गरिरह्यो होला, ठिकै छ भाइ है। ल ल ल भाइ नरिसा है भाइ, भाइ नरिसा है।
नदी ल ल भाइ एकदम खतरा रहेछ ल यो भाइ, यता काम हान्नुपर्छ ल। भइसक्यो होइन? सही हो ल। हामी चाहिँ अहिले कालिका चोकबाट नि माथि के भन्ने ठाउँमा कालीकोट है,
कालीकोट। अब हामी एक घन्टामा कालीकोट पुग्छौँ।
एकदम आउँदै हो।
हाम्रो यात्रा रारा।
ठ्याक्क बाटोको फोकस भइछ नि, बाटोतिर फोकस गरिन्छ नि ट्याक्क क्यामेराले चाहिँ बाटैतिर मात्रै टक्क होइन। सही हो, यस्तो। तर यो क्यामेरा सही हो है, दामी लाग्यो मलाई त यार। ट्याक्क मान्छेलाई उस गरिदिने के, क्याच गरिदिने, जता गयो त्यतै गइदिने क्या त्यो सेन्सरकै।
हेर्नुहोस् बाटोहरू हेर्न सक्नुहुन्छ, कर्णाली हाइवे।
त्यस्तो बाटो कर्णाली घुम्ला कहिले मोटर आउला भन्थ्यो के अरे, मोटर त आउँदो रहेछ, बाटो सानो रहेछ।
ल
कहीँ डाँडा हो क्या है?
हेर्न सक्नुहुन्छ डाँडा कस्तो छ।
पुल पनि चढ्दो रहेछ नि बाटो त एक्सट्रिम।
के लस भनेर आए खै, के हो लस भएको थियो के अरे, के भयो?
त्यो हामी बाटोमा हो ट्याक्क लाएर ल है, हामी जाने अगाडि ल।
बाटो चाहिँ एकदमै डेन्जरस छ, एक्सट्रिम बाटो।
आगो बाटो आगो छ, आगो।
यात्रा कठिन भए पनि फेरि ठाउँमा पुगेपछि त
केटाहरूले रोकेर ब्रेक तातिएको हाम्रो केही भएन यार, ब्रेक नि यार नलाएको पनि छैन है। लचक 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 हेर न घोडा के भयो, ब्रेक तातियो? ए ल सही हो, तर झ्याप्प पारिहाल्नुहुन्न कि फुट्छ के।
गाडी आयो, बालगाडी यता अगाडिबाट आयो।
जाम।
हेर्नुहोस् है यस्तो छ, एउटा गाडी आएपछि चाहिँ रोक्न पर्यो सर। ओ अर्को नि आयो हेर्नुहोस् है। अब यहीँ साइड दिन गाह्रो।
ढुक्क हो क्या भाइ, तेरो त यहाँ चढाइदिन्छ हो कि होइन? हामीलाई त टेन्सन भएन क्या, होइन मान्छे?
ए हामी त चिलो, हाम्रो त घोडा आयो। ए
सबै थिचिने हो कि ल है त।
ल ल ल साथीहरू,
उयो के हो त्यहाँ बाँध बाँधेको कि के गरेको है त? यो कर्णाली होइन, यो नदी ठुलो रहेछ है कर्णाली नदी यार। वहीँबाट छ के अरे होरियो बाइक हो क्या एक्सपल। आमामामा लसकदार छ यो नदी। उडाएको
बल्ल यो कर्णाली भेग आएपछि चाहिँ हल्का चिसो चिसो फिल भएछ, नत्र भने चाहिँ गर्मीले अप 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 अप
बल्ल शीतल गर्मी नै यता
ओहो गाह्रो पर्यो।
दाइले फेरि गाह्रो पार्यो यता
यहाँनिर फेरि गर्मी भएर गाह्रो पर्यो।
आयो फेरि हावा
उयोमा चस्मा कहाँ छोडिदियो त नि?
छोडियो
अँ
टाउकोमा लागेन वहीँ छोडियो क्या,
ल हेर्नुहोस् है, भ्लग बनाउँदा बनाउँदा चस्मै छोडियो।
चस्मै छोडियो। अब भन्ने कसलाई इन्द्र
अब क्या नि, अब यस्तै छ। पार गरेर हामी चाहिँ
झोलो त भेटिजाऊ नि, झोलो नि भेटिजाऊ पनि हालिन्छ। यो बाटो हेर्न के गर्ने यार है,
हो बाटो
है। ए हेर न यार, फोटै हाल्न पनि यस्तो बाटो भयो यार
बाटो।
है। फोका बाटो हो क्या ल। राष्ट्र ढुङ्गा मात्रै क्या यहाँकै सबै यही चिर्चिरो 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 रहेछ क्या।
ल बोल। सही सही। के टिपेछन् बहिनीहरूले?
के गर्ने हो यो? के गर्ने हो यसलाई? के गर्ने हो यसलाई? यिनीहरू नबोल्दो रहेछ नि यार।
ओहो, यसलाई पान बनाएर खान्छन्।
बहिनी यसलाई के गर्ने हो? यिनीहरू त बुद्ध रञ्जन गएको क्या हाम्रो भाषा
भयो भयो। प्रवेश गरियो कालीकोट, तर नाम चाहिँ छैन, यस्तै छ।
होइन। नाम साम खोलेर खाएँ
को यहाँको माननीय
माननीयज्यू, आँखा यति जाओस्।
ज्यू अलिकति ध्यान है त। ओहो, माल आयो माल। है त, सुन्दर बनानी मानमा बजार आइयो। जति माथि चढ्दै गयो त्यति शीतल हुँदै गइरहेछ। होटल चन्द्र सूर्य।
यता माथि भात खाने ठाउँ छैन होटेल? होटेल छैन माथि त है। के के बनाउने हो? गाडी बनाउने हो? बाइक हेर्ने हो? स्कुटर हेर्ने हो? दाइ त्यो हेर्नु नि त ब्रदर, यो हेर्नु न यार, यो साइलेन्सरको मुनि फुस्केला जस्तो के भयो जस्तो भयो क्या, यसो हेरिदिनु त। ल हानिदिउँ ल। ल भात खान लाग्यो हामी चाहिँ 12:30 जति भयो। यो होटेलमा रोकेर भात सात हान्ने प्लान भयो हाम्रो चाहिँ। यो मानमा बजार रहेछ यो चाहिँ। केटाहरूले चाहिँ यो hotel Roman and guest house भन्ने रहेछ, ट्याक्क ट्याक्क रहेछ। ल ल जाऊँ, भित्र जाऊँ ल त। ट्याक्क ल, राम्रै रहेछ ल, चिल रहेछ ल। ओए यो चाहिँ भएन है, यो मक्खी फिल्मको हिरोहरू हो क्या सब। त्यही हो ल केटा, अब भात सात खाम। डान्स रहेछ त्यहाँ, lungi dance lungi dance lungi dance lungi dance lungi dance lungi dance. भाइ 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 हिजो जस्तै लुटाइछ, हिजो मेरो जस्तै भयो है यार, हेर्न कसो आएर क्या फेरि है।
कति बोलेको तेरीमा त।
ओहो तेरी मासला त ए हानेको सिक्स प्याक देखाइदियो क्या, देखाइदियो क्या सिक्स प्याक। नाच्दैन यार, को क्रिस हो क्या हो? क्रिस हो क्या त्यहाँ? क्रिस नाचिरह, क्रिस नाचिरह। अब यहाँ भात हानेर हामी 2 घन्टा, अझै 2 घन्टा 3 घन्टा हिँडेर अनि चलिदिनुपर्छ। ल त्यही हो, त्यति भन्दै अहिले म राखिदिएँ।